इन्द्रेणी।
हे हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू नि। ओइ हाम्रो बारे के चासो अरूलाई, के चासो अरूलाई, के भन्यौ त खोइ भन्नेहरूलाई रैया चाँदीको।
ओइ अझै तिमीले पाउनेछौ पत्तो, पाउनेछौ पत्तो, बुझेकी छु श्रीमानको महत्त्व रैया चाँदीको।
ओइ मलाई बुढी तिमीलाई श्रीमान्नी, तिमीलाई श्रीमान्नी, अब कुरो रहेन पिर मान्ने रैया चाँदीको।
ओइ मेरो भाग्य भएरै पाएको, भएरै पाएको, भ्रमणबाट कहिले हो आएको रैया चाँदीको।
इन्द्रेणी।
हे हेर्नै मन लाउँदैन 20-22का तरुनी, अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू नि। हेर्नै मन लाउँदैन 20-22का तरुनी, हे अझै राम्रा हुन्छन् झन् 40 कट्याहरू। के हो के छ खबर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर। हे कि त पैसै चाहिन्छ, कि त पैसै चाहिन्छ, आन्टीहरूसँग त सबै कुरा पाइन्छ। हे कि त पैसै चाहिन्छ, कि त पैसै चाहिन्छ, आन्टीहरूसँग त सबै कुरा पाइन्छ। ए हो के छ खबर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर, केटो आन्टी लभर। हे खल्ती गरम गरिदिने, बाइकमा पेट्रोल भरिदिने, माया गर्ने ध्यान दिने, सपिङ पनि गरिदिने। हे खल्ती गरम गरिदिने, बाइकमा पेट्रोल भरिदिने, माया गर्ने ध्यान दिने, सपिङ पनि गरिदिने। ए हो के छ खबर, केटो आन्टी लभर, केटो आन्टी लभर।
ताली दिउँ। रमेश परियारको लय शब्द, कला लम्साल र हाम्रो आशिष अविरलले गाउनुभएको सर्वाधिक अहिलेको चलेको हिट गीत हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकलाई आशिष अविरलकै आवाजसँगै आज तपाईँ टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा जोडिनु भएको छ। तपाईँ सबै विश्वभरिबाट हेर्दै हुनुहुन्छ। कतिको तरकारी डढ्ने हो, कतिको दुधुम्लिने हो, कतिको काम बाँकी रहने हुन्। आज भने आशिष अविरल अमेरिकामा गएर घरमा सन्तान पाएर शुभकामना सहित आउनुभएको छ। यहाँलाई हार्दिक हार्दिक शुभकामना छ। आशिष अविरल जसले हजारौँ हजार गीत बनाउनु भएको छ, गाउनु भएको छ, सालको पात टपरी हुने जस्ता एरेन्जर यहाँले नै गर्नुभएको छ। भनेपछि यहाँका गीत कति कति गन्यो भने नौमुरी तिलजति। यहाँलाई धेरै धेरै धन्यवाद छ। आज हामी तपाईँको साथमा छौँ। Current Chow Chow, silver 6 warm therapy oil, त्यसै गरी जगदम्बा ग्रुप, मैनकेसी मोहन खतिवडा, हिमाल डेन्टल र हामीलाई माया गर्ने एभरेस्ट हस्पिटल सहित यहाँ आउनुभएका सबैलाई धेरै धन्यवाद। र टेलिभिजन सेटबाट जहाँ जहाँबाट हेर्नु भएको छ, कतिजना बुढाबुढी बुवा आमाले एकचोटि त्यहाँ जान पायो भन्ने धोको होला, कतिसँग हाम्रो जिन्दगीमा भेट होला, कतिसँग नहोला। वास्तवमा इन्द्रेणी सबै सबैको मायाले यो ठाउँमा छ। आज देशमा नयाँ सरकार आएको छ। नयाँ सरकारले नेपाली जनताको जनजीविका सम्बोधन गर्नेछ, जनताका दुःख टार्नेछ। इन्द्रेणीमा गीत मात्रै गाउने त्यस्तो खालको वातावरण कुनै दिन आउनेछ। अहिले सबैले गर्छु भन्ने युवाहरूलाई सघाउँ, साथ दिउँ भन्दै म आज यहाँ जति पनि आउनु भएको छ, आदरणीय रामबहादुर कार्की बुवा चिसङ्खु ओखलढुङ्गादेखि आउनु भएको छ भने उहाँ 89 वर्षको बुवादेखि ऐन्ता लामा ल्यासो फ्याफुल्ला र्याङ्दा जोखुना मुलादेखि अर्घाखाँची कोही ओखलढुङ्गा कोही कहाँ देशैभरिबाट आएका तपाईँ सबैलाई हार्दिक हार्दिक सम्मान छ। आशिष अविरलज्यूलाई सम्पूर्ण इन्द्रेणी टिमको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। यहाँलाई हार्दिक स्वागत छ आशिष अविरलज्यू। धेरै पछि इन्द्रेणीमा यहाँको आगमन भएको छ।
धन्यवाद सम्पूर्ण इन्द्रेणी परिवारलाई। हजुर त मेरो साथी सहृदय मित्र हुनुहुन्छ नै। यहाँ श्रद्धेय दाजु कृष्ण गन्धर्व दाई, कृष्ण गुरुङ दाई, जोजो गुरुङ दाई लगायत सम्पूर्ण प्यारो भाइहरू पनि हुनुहुन्छ म्युजिकमा। दाजु हुनुहुन्छ बाबु काजी थापा दाई। अनि यहाँहरूलाई मेरो हृदयदेखि नमन टक्राउन चाहन्छु। नेपाली लोक सङ्गीतमा यहाँहरूको उच्च मूल्याङ्कन इतिहासले गर्नेछ अथवा भविष्यले गर्नेछ भनौँ, इतिहासभन्दा पनि यो इतिहास हुनेछ एक दिन, होइन? एक दिन चाहिँ यो इन्द्रेणीको कन्ट्रिब्युसन चाहिँ एउटा हाम्रो चाहिँ आगामी पुस्ताले अवश्य पनि कदर गर्नेछ। र मलाई इन्द्रेणीमा फेरि कहिले बोलाउनुहुन्छ भनेर कुरिरहेको थिएँ, मलाई फोन आयो, एकदम खुसी लाग्यो।
जोरदार ताली। अमेरिका जानुभयो, धेरै तहल्कै पिटेर आउनुभयो।
अमेरिकामा गइयो हजुर। अमेरिका कस्तो रहेछ त? सबैको सपनाको देश, त्यहाँ चाहिँ ल्यान्ड अफ अपर्च्युनिटी भन्छ। अनि के रहेछ त यो चाहिँ विश्वको महाशक्ति देश भनेर मलाई क्युरियोसिटी पनि थियो। अनि म गएँ, हेरेँ, अनि जे होस् अवलोकन गर्ने मौका पाएँ।
सबै अमेरिकावासीलाई धेरै धेरै धन्यवाद। आशिष अविरललाई कति मायाको अविरल वर्षासहित पठाउनु भयो, यहाँहरूलाई धेरै धन्यवाद छ। यता युवराज, माथि कृष्ण दाई, पल्लो छेउमा छत्रा, केटीहरू सोचिरहेछन् ठिटो आयो खतरा। भर्खरकीलाई छाड्ने ठिटो, उमेर ढल्केकीलाई हेर्दैन उसले दायाँ बायाँ अन्त सल्केकीलाई, हामी जस्ता ठिटीहरूलाई पक्कै उसले ताक्छ। सङ्गीतकार हो गीतकार हो मेरै आडमा राख्छ भनेर बसिरहन् हाम्रा बहिनीहरू। मनमाया र भूमिकाको बिचमा कृष्णा बहिनी बसिराख्नु भएको छ। सायद मलाई लाग्छ तपाईँको घरबार पहिला उहाँसँगै हुने कुरा थियो।
थियो। त्यति बेलाको हाम्रो दोहोरी पनि निकै चर्चित भएको थियो, होइन त? अनि फर्स्ट टाइम मैले रैया चाँदीको यहाँ दोहोरी गाएको थिएँ। विशेष गरी दोहोरी खेल्नलाई त्यस्तो पारङ्गत त हजुरहरू जस्तो होइन, किन भन्दाखेरि म लाइभ दोहोरी खेल्ने मैले त्यति मौका पाइनँ, मलाई अलिक कम अनुभव छ, तर पनि मलाई दोहोरी मनपर्छ।
जोरदार ताली दिउँ। नवराज पन्त अमेरिकामा हुनुहुन्छ। नवराज पन्तको शब्द विश्वमा प्रसिद्ध नवराज पन्त असाध्यै नेपाली संस्कृतिको एउटा अमिट छाप छाडेको सर्जक, उहाँलाई हृदयदेखि सम्मान छ। सङ्गीत यसको लय आशिष अविरलको यो लय अनि आवाज थियो यसमा आशिष अविरल र मेलिना राईको। यो पूर्णबहादुरको सारङ्गीमा यस्तो चल्यो यो गीत। रैया चाँदीको म त बागलुङ्गे, मैया मादीको। आशिष अविरलजीका गीत धेरै छन्।
ओइ अमेरिकै छोडेर आएमा, छोडेर आएमा, तिमीसँग भेट हुन पाएमा रैया चाँदीको। छोडेर आएमा, छोडेर आएमा, तिमीसँग भेट हुन पाएमा रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे मैया मादीको।
ओइ एकछिन अब रमाम है गाएर, रमाम है गाएर, खुसी भछु दर्शन पाएर रैया चाँदीको। रमाम है गाएर, रमाम है गाएर, खुसी भछु दर्शन पाएर रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको।
ए के छ खबर, के गरी बसी छौ, के गरी बसी छौ, एक्लै छौ कि कोहीसँग फसी छौ रैया चाँदीको। के गरी बसी छौ, के गरी बसी छौ, एक्लै छौ कि कोहीसँग फसी छौ रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे मैया मादीको।
ओइ कहिल्यै पनि पुग्दैन आँटेको, पुग्दैन आँटेको, कोही नि छैन म एकल काटेको रैया चाँदीको। पुग्दैन आँटेको, पुग्दैन आँटेको, कोही नि छैन म एकल काटेको रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको, साइत बाग्लुङे म त मादीको।
ओ कोही नि छैन भन्यौ नि अहिले त, भन्यौ नि अहिले त, अर्कै हल्ला सुने थिएँ मैले त रैया चाँदीको। भन्यौ नि अहिले त, भन्यौ नि अहिले त, अर्कै हल्ला सुने थिएँ मैले त रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे मैया मादीको, म त बाग्लुङे इन्द्रेणीमा आफन्त मेरै छन्, आफन्त मेरै छन्, त्यस्तो हल्ला सुनाउने धेरै छन् रैया चाँदीको। आफन्त मेरै छन्, आफन्त मेरै छन्, त्यस्तो हल्ला सुनाउने धेरै छन् रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ राख मलाई एक पल नछाडे, एक पल नछाडे, लाग्नुहुन्न हल्लाको पछाडि। रैया चाँदीको एक पल नछाडे, एक पल नछाडे, लाग्नुहुन्न हल्लाको पछाडि। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
हो रहेछ क्या हो हल्ला पो गरेको, हल्ला पो गरेको, झन्डै म त चिन्ताले मरेको रैया चाँदीको। हल्ला पो गरेको, हल्ला पो गरेको, झन्डै म त चिन्ताले मरेको रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ओ रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ यसको उत्तर देऊ मेरो काले, देऊ मेरो काले, तिम्रो आशिष खोइ भन्थे साराले। रैया चाँदीको देऊ मेरो काले, देऊ मेरो काले, तिम्रो आशिष खोइ भन्थे साराले। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओइ हाम्रो बारे के चासो अरूलाई, के चासो अरूलाई, के भन्यौ त खोइ भन्नेहरूलाई रैया चाँदीको। के चासो अरूलाई, के चासो अरूलाई, के भन्यौ त खोइ भन्नेहरूलाई रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको, म त बागलुङे मैया मादीको।
ओइ पहिलो भेटमै म तिम्रो बाने, म तिम्रो बाने, यही दिलमा छन् नि आली हेर भने। रैया चाँदीको म तिम्रो बाने, म तिम्रो बाने, यही दिलमा छन् नि आली हेर भने। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओइ मलाई तिमीले मनैमा लिछौ नि, मनैमा लिछौ नि, कति राम्रो जवाफ दिछौ नि रैया चाँदीको। मनैमा लिछौ नि, मनैमा लिछौ नि, कति राम्रो जवाफ दिछौ नि त्यही भएर आशिष भुलिगो, आशिष भुलियो, चिनी भन्दा त्यही बोली गुलियो रैया चाँदीको। आशिष भुलियो, आशिष भुलियो, चिनी भन्दा त्यही बोली गुलियो रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको।
ओइ राखम क्या हो फुलैको घेरोलाई, फुलैको घेरोलाई, यति प्यारो छौ तिमी मेरोलाई रैया चाँदीको। फुलैको घेरोलाई, फुलैको घेरोलाई, यति प्यारो छौ तिमी मेरोलाई रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ए झ्यापै हेर्दा आँखैमा आइदियो, आँखैमा आइदियो, कानको झुम्का कुन चाहिँले लगाइदियो रैया चाँदीको। आँखैमा आइदियो, आँखैमा आइदियो, कानको झुम्का कुन चाहिँले लगाइदियो रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको।
ओइ आफ्नो मान्छे किन नचिनेको कान्छा, किन नचिनेको, तिमीले दिएको पैसोले किनेको रैया चाँदीको। किन नचिनेको, किन नचिनेको, तिमीले दिएको पैसोले किनेको रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
ओइ त्यत्रो पैसा द्या थिइन मैले त, द्या थिइन मैले त, आफै दङ्ग परेको छु अहिले त रैया चाँदीको। द्या थिइन मैले त, द्या थिइन मैले त, आफै दङ्ग परेको छु अहिले त रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको, म त बागलुङे मैया मादिको।
ओइ तिम्रै नाम रात दिनै भाग्या छु, रात दिनै भाग्या छु, दङ्ग नहौ स्टेटमेन्ट राख्या छु रैया चाँदीको। रात दिनै भाग्या छु, रात दिनै भाग्या छु, दङ्ग नहौ स्टेटमेन्ट राख्या छु रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको, साइत बागलुङे म त मादीको।
हो के को हो नि चाँदी कि हिराको, चाँदी कि हिराको, त्यत्रो पैसा कसलाई हो तिराको रैया चाँदीको। चाँदी कि हिराको, चाँदी कि हिराको, त्यत्रो पैसा कसलाई हो तिराको रैया शङ्ख मात्रै लाउने का खाली, लाउने का खाली, के किनेर दिम त नि यसपालि रैया चाँदीको। लाउने का खाली, लाउने का खाली, के किनेर दिम त नि यसपालि रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको।
ओइ तिम्रै बन्ने अधिकार पुरा देऊ, अधिकार पुरा देऊ, केही चाहिँदैन सिन्दुर र चुरा देऊ, रैया चाँदीको। अधिकार पुरा देऊ, अधिकार पुरा देऊ, केही चाहिँदैन सिन्दुर र चुरा देऊ, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको।
ओइ तिमी मेरै जीवन साथी हौ, जीवन साथी हौ, केही नचाहिने असाध्यै जाति छौ रैया चाँदीको। जीवन साथी हौ, जीवन साथी हौ, केही नचाहिने असाध्यै जाति छौ रैया चाँदीको। ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको।
ओइ अझै तिमीले पाउनेछौ पत्तो, पाउनेछौ पत्तो, बुझेकी छु श्रीमानको महत्त्व, रैया चाँदीको। पाउनेछौ पत्तो, पाउनेछौ पत्तो, बुझेकी छु श्रीमानको महत्त्व, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको।
ओइ मलाई बुढी तिमीलाई श्रीमान्नी, तिमीलाई श्रीमान्नी, अब कुरो रहेन पिर मान्ने रैया चाँदीको। तिमीलाई श्रीमान्नी, तिमीलाई श्रीमान्नी, अब कुरो रहेन पिर मान्ने रैया चाँदीको। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको, म त बागलुङे मैया माथिको।
ओइ मेरो भाग्य भएरै पाएको, भएरै पाएको, भ्रमणबाट कहिले हो आएको, रैया चाँदीको। भएरै पाएको, भएरै पाएको, युएसबाट कहिले हो आएको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको, साइत बागलुङे म त माथिको।
ओइ तिमीले माया के गर्न खोज्दैछौ, के कुरा खोज्दैछौ, छुट्ने बेला यही कुरा सोध्दैछौ रैया चाँदीको। के कुरा खोज्दैछौ, के कुरा सोध्दैछौ, छुट्ने बेला यही कुरा सोध्दैछौ रैया चाँदीको।
रङ्गै गइसक्यो, रूप रङ्गै गइसक्यो, नेपाल आएको 2 महिना भइसक्यो। रैया चाँदीको रूप रङ्ग गइसक्यो, रूप रङ्ग गइसक्यो, नेपाल आएको 2 महिना भइसक्यो। रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको।
ओइ तिम्रै यादमा मै मरिरहेको, मै मरिरहेको, पत्तै छैन आएको गएको रैया चाँदीको। मै मरिरहेको, मै मरिरहेको, पत्तै छैन आएको गएको रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको।
ए तयार भइदेऊ युएसए जानलाई, युएसए जानलाई, आएको म त तिमीलाई लानलाई। रैया चाँदीको युएसए जानलाई, युएसए जानलाई, आएको म त तिमीलाई लानलाई। रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको।
ओइ युएस जाने रहरै मेटाए, पछि गयो भने रहरै मेटाए, कर्मै ठुलो यस्तो पोइ भेटाए रैया चाँदीको। रहरै मेटाए, रहरै मेटाए, कर्मै ठुलो यस्तो पोइ भेटाए रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको।
ओइ सोची हौली युएसमा सुख छ, युएसमा सुख छ, खप्नु पर्छ कामको दुःख छ। रैया चाँदीको युएसमा सुख छ, युएसमा सुख छ, खप्नु पर्छ कामको दुःख छ। रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको, म त बाग्लुङ्गे मैया माथिको।
ओइ अमेरिकामै रङ्गाइदेऊ मेरो शिर, रङ्गाइदेऊ मेरो शिर, तिमीलाई पाए केही होइन दुःख पिर रैया चाँदीको। रङ्गाइदेऊ मेरो शिर, रङ्गाइदेऊ मेरो शिर, तिमीलाई पाए केही होइन दुःख पिर रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, रैया चाँदीको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको, साइत बाग्लुङे म त मातेको।
ओइ भनिसकिन् खाली शिर भरिदिनु, खाली शिर भरिदिनु, कृष्ण दाइले कन्यादान गरिदिनु। रैया चाँदीको खाली शिर भरिदिनु, खाली शिर भरिदिनु, कृष्ण दाइले कन्यादान गरिदिनु। रैया चाँदीको, ए रैया चाँदीको, रैया चाँदीको, ए रैया
ताली दिउँ, निकै मिठो गीत गाउनुभयो, के भन्नुहुन्छ आशिष सर?
आगो आगो। दोहोरीको असली मजा आज आयो। कृष्ण बहिनीसँग दोहोरी गाउने मौका पाएँ। दोस्रो पटक हामी दोहोरी गायौँ यही भाकामा। फेरि ताजगी गर्ने, पहिलाको सम्झना पनि चाहिँ एउटा मनमा अथवा चाहिँ दिमागमा गुन्जाउने घुमाउने अवसर पाइयो। यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मजा आयो।
कृष्ण के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद छ इन्द्रेणी कार्यक्रमलाई माया गरेर सबै ठाउँ ठाउँबाट यहाँ पाल्नुभयो। आमा बुवा सबैलाई धेरै माया सम्मान छ। आज पनि फेरि हाम्रो आदरणीय आशिष अबिरल दाईसँग अर्को गीत गाएकी छु, यहाँलाई कस्तो लाग्छ त्यस्तै सल्लाह अनि सुझाव दिनुहोला। दाईको एकदमै असल इमान्दार गीत सङ्गीतमा गरेको यहाँको then, हामीले यहाँको सङ्गीतमा भरेका गीतहरू इन्द्रेणीमा हामीले दोहोरी गाइरहन्छौँ। यहाँलाई सम्मान छ दाई, यसै गरी आइरहनुहोला। हामी गीतमा जति जिस्के पनि दाई मेरो सम्मानित व्यक्ति हुनुहुन्छ, मेरो आदरणीय दाई। हजुरका गीत अझै बजारमा आइराखुन्, हामीले सुन्न पाइराखौँ। सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। बहिनीको पनि उत्तरोत्तर प्रगति होस्। यति मिठो गाउनुहुन्छ, यहाँको गीतहरू पनि बिस्तारै बजारमा आउन्। सम्पूर्ण इन्द्रेणी टिमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
शकुन्तला आले हुनुहुन्छ, उहाँ मेरो आमा हो र अर्घाखाँची जिल्ला शीतगङ्गा 2 सीतापुरबाट यो इन्द्रेणीको कार्यक्रम हेर्न भनेर एकदमै तीव्र इच्छा भएको कारणले गर्दा उहाँ यसैको कारणले गर्दा अर्घाखाँचीदेखि काठमाडौँसम्म आइपुग्नु भएको हो।
कतिको रमाइलो लाग्यो हजुरलाई आज?
रमाइलो लाग्यो धेरै रमाइलो लाग्यो।
तपाईँ
म त आँखा जताउन आँखाले देख्दिनँ क्या, अपरेसन गरेर बिग्रिएर।
चेतन घरतीको सासु हो है। शीतगङ्गा सीतापुरबाट आमा आउनुभएको छ, उहाँलाई जोरदार ताली। 5000 इन्द्रेणीलाई, 5000 दुखी गरिब। अनि हजुरको शुभ नाम?
सीता थपलिया।
घर कहाँ नि?
यहीँ बालाजु वनस्थली।
आज केही भन्नु छ?
केही भन्न त छैन, रमाइलो लाग्यो है।
सीता थपलिया, बालाजु वनस्थली। इन्द्रेणीलाई 1000, 4000 दुखी गरिबलाई जोरदार ताली, रु 5000। आमा आज कस्तो लाग्यो?
हजुर, आज प्रलय रमाइलो।
हजुरको नाम के हो?
मेरो लक्ष्मी भण्डारी।
लक्ष्मी भण्डारी। हेटौडा कुन ठाउँमा हो आमा?
हेटौडा बस्तीपुर।
हेटौडा बस्तीपुर 19 नम्बरबाट।
पहिला नम्बर कृष्ण कणेललाई आशीर्वाद, शिरको कपाल नझरोस्, पाउमा ठक्कर नलागोस्। यस्तो कार्यक्रम छ नि, यो बढ्दै बढ्दै सातै जुनीसम्म बढ्दै बढ्दै जाओस्। मेरो सन्तानले सधैँले हेरिरहनु पाउन्, आनन्द आओस् मलाई चाहिँ।
आमालाई के अरे कृष्ण कणेल दाईलाई भेट्दा कृष्णजीलाई भेट्या भन्दा बढी खुसी हुनुहुन्छ है।
अनि म
भगवान् कृष्ण भेट्या भन्दा पनि बढी खुसी हुनुहुन्छ हाम्रो आमा।
अनि अर्को कुरो चाहिँ हजुरलाई चाहिँ मात्र हजुरका अनुहार हेर्न मैले त 10 वर्ष त भयो हिँडी सुनेको, अब मन हेर्नलाई इच्छा मात्रै भएको, अब के गर्ने र?
रु 5000 कृष्ण कणेलको लागि अनि 5000 गौशालाका गाईलाई, 10,000 दुखी पीडितलाई जोरदार ताली।
घरको पितृहरूलाई मैले सम्झनाले गर्दाखेरि यो मैले दान गर्न इच्छा लागेकै 10 वर्ष भइसक्यो, बल्ल बल्ल ल्याइ पुर्याइदिएँ छोराछोरीले।
सनन्टार बस्छु, तर अस्ति नै पनि आएर हाम्रो खैँचडी भजन टोलीमा आएर गएको थिएँ, अनि आमालाई ल्याउने भन्न, अनि एकदम धेरै।
एकादशी तुलसी तुलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलक दान, एकादशी तुलसी तिलक दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
धेरै धेरै धन्यवाद छ। कस्तो लाग्यो?
कति लागेछ अब नारायण।
बुवा हजुरको नाम के?
हजुर, मेरो शुभ नाम नन्दबहादुर आले, मेरो जन्मठान दैलेख होइरी, हाल बसोबास कोहलपुर। म इन्डियन आर्मीको नायब सुबेदार।
ओहो, जोरदार ताली दिउँ बुवालाई। नन्दबहादुर आले, हजुरको नाम?
मेरो चिलादेवी आले।
रु 6000 छ दुखी गरिबलाई जोरदार ताली।
हाम्रो पेन्सन क्याम्प कोहलपुरमा इन्डियन आर्मीको कोहलपुरमा स्थापना भएको छ। त्यसमा धेरै समूहहरू सहमति छौँ। अगर रह्यो भनेदेखि।
अनि हजुरको नाम?
मेरो मनमाया आले हो, म उहाँ बाबाको छोरी हो।
आमाको नाम के हो?
सन्तमाया क्या छ कि।
कतिको रमाइलो लाग्यो आमा?
रमाइलो भएर चाहिँ यहाँ आएको हो।
बाबुलाई यति भन्नुभएको छ रु 1500, जोरदार ताली। हजुरको शुभ नाम के हो?
अम्बिका कार्की।
अम्बिका कार्की। घर कहाँ आमा?
ओखलढुङ्गा।
ओखलढुङ्गै हो। ओखलढुङ्गा जिल्ला सिद्धिचरण नगरपालिका वार्ड नम्बर 12 गोगने निवासी 78 वर्षीय अम्बिका कार्कीज्यूले पितृहरूको नाममा मृगौला बिरामी, क्यान्सर पीडित, दुखी गरिबलाई गौशालाका गाईलाई 5000, इन्द्रेणी फाउन्डेसनलाई 5000 अनि स्वर्गीय ससुरा जङ्गवीर कार्की, सासू शिवमाया कार्की, अनन्तमाया कार्की, छोरा रमेश कार्की, नाति रमेश कार्की अनि बुवा बलबहादुर बानिया, आमा दाता कुमारी बानिया सहित सम्पूर्ण पितृहरूको नाममा एकमुष्ट 40,000 गरी जम्मा 50,000 सहयोग ल्याउनु भएको छ। 40,000 दुखी गरिबलाई, 5,000 गौशालालाई, 5,000 इन्द्रेणी फाउन्डेसनलाई। जोरदार ताली। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 11 गोगने निवासी 72 वर्षीय भीमकुमारी कार्कीज्यूले पितृहरूको नाममा गौशाला, क्यान्सर पीडित र दुखी पीडितलाई ल्याउनु भएको छ। 1000 गौशालाका गाईलाई, 1000 इन्द्रेणीलाई। ससुरा बुवा जङ्गबहादुर कार्की, सासु आमा शिवमाया कार्की, अनन्तमाया कार्की, बुवा बलबहादुर बानिया, आमा दाता कुमारी बानिया सहित सम्पूर्ण पितृहरूको तर्फबाट रु 8,000 र एकमुष्ट 10,000 दिनुभएको छ। 8,000 दिनदुखीलाई, 1,000 गौशाला, 1,000 इन्द्रेणीको लागि। केही भन्नु छ आमा?
रमाइलो धुमधाम रमाइलो लाग्यो नि। अब
हजुरको शुभ नाम?
मेरो नाम सुशीला कार्की, अम्बिका कार्कीको बुहारी। आमाले धेरै दिनदेखि टिभी हेर्न उहाँ इन्द्रेणी पुग्न पा हुन्थ्यो, कृष्ण कँडेललाई भेट्न पा हुन्थ्यो भन्नुभयो। अनि यहाँ भान्जाको व्रतबन्धमा आएको थियौँ।
सुशीला कार्कीले 1005 दुखी गरिबलाई। अनि हजुरको शुभ नाम?
मेरो लक्ष्मी कटुवाल।
लक्ष्मी कटुवाल, त्यहीँ सिद्धिचरण?
ओखल, त्यही हो, त्यही हो।
केही भन्ने मन छ?
यसो पितृका नाममा
1100 दुखी गरिबलाई, 1000 हजुरलाई भन्नुभएको छ। जोरदार ताली। हजुरको शुभ नाम?
मेरो मिना कार्की।
घर कहाँ?
उता सिद्धिचरण अम्बिका कार्कीको नाम।
यो कसलाई दिउँ?
हजुर, यो दुखी
गरिबलाई 1000, जोरदार ताली। हजुरको शुभ नाम?
निर्मला कार्की। हामी चाहिँ अम्बिका कार्कीकै नातिनी हौ। उहाँ आमाले आउन धेरै जिद्दी गर्नुभएको, त्यही भएर आमासँग हामी नै आउन पायौँ।
कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
1020 दुखी गरिबको लागि जोरदार ताली। हजुरको नाम के हो?
मेरो फत्तमाया घिमिरे।
घर कहाँ नि आमा?
ओखलढुङ्गा, रमाइलो डाँडा, सिद्धिचरण।
ओखलढुङ्गा, रमाइलो डाँडा, फत्तमाया घिमिरे। हजुरको लागि 1000, दुखी गरिबलाई 2000 भन्नुभएको छ। जोरदार ताली। रु 3000।
पशुपतिमा चार ढोका चाँदीका, पशुपतिमा चार ढोका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, मन पर्ने राधिका। आज मेरो गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, पानी तिर्सना सकिन मैले बिर्सना। आथा था आगैले पोलेको, कहिले सुन्नु आमाले बोलेको, पानी तिर्सना सकिन यो मैले आमा बिर्सना।
आमाको कति राम्रो गीत, जय होस्, ढोक छ। हजुर,
हजुरको फोटो हेर्दा हेर्दा आयो चाहिँ आइयो, सबै माइजूहरू सबै भएर अनि आउनु मन लागेर आइयो।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
सबैतिर यहाँ।
हजुरको नाम के हो?
सबिना बानिया।
घर कहाँ?
ओखलढुङ्गा सिद्धिचरण नगर।
सबिना बानिया 1100 दुखी गरिबलाई जोरदार ताली। तपाईँ नाम के दिदी?
पवित्र केसी।
घर कहाँ?
खोटाङ।
खोटाङबाट आउनु भएको। 1000 इन्द्रेणीलाई, 2000 अप्ठ्यारोमा परेकालाई जोरदार ताली। रु 3000। आमा हजुरको नाम के हो?
दुर्गा देवी उपाध्याय नि हो।
दुर्गा देवी उपाध्याय
प्युठानबाट आया, बुढाले हेरिरहन मन खोज्नु थियो, म पनि औषधि गर्न आएँ कि हेरौँ त भनेर हेर्न आएँ।
कस्तो लाग्यो आज दुर्गा देवी उपाध्याय प्युठान?
राम्रो लाग्यो बा, राम्रो लाग्यो।
हाम्रो आशिष अबिरल र कृष्णा दोहोरी कस्तो लाग्यो?
राम्रो लाग्यो। र तपाईँलाई पनि देख्न मन लाग्थ्यो, यहाँ सबैलाई चिन्छ, मै घरबाट हेरिरहन्छौँ।
यहाँ रमाइलो कि घर आएर हेर्दा?
यही रमाइलो लाग्यो। हुन्छ।
को को आउनु भएको छ?
त्यही बुहारीलाई ल्याएर आइछु म, औषधि गर्न आएँ कि त्यही पनि यसो हेरौँ भनेर आएँ।
रु 1100 दुखी पीडितलाई भन्नुभएको छ, जोरदार ताली। यस्तै आमाले दिएका 1100, 200, 500, 1000 गरेर हामीले दुखी पीडितलाई दिने हो, जोरदार ताली।